नमस्ते, welcome to English Connect. English कनेक्टको आजको नयाँ क्लासमा तपाईलाई स्वागत छ। आजको क्लासमा हामी सिक्नेछौँ डेली युज भोकाबुलरी अर्थात् दैनिक रूपमा बोलिने अंग्रेजी शब्द र त्यसको नेपाली अर्थ र त्यसलाई कसरी उच्चारण गर्ने भन्ने कुराहरू आजको क्लासमा सिक्नेछौँ, जुन एपिसोड 25 रहेको छ। मात्र 30 दिनमा इङ्ग्लिस बोल्न चाहनुहुन्छ भने आजको क्लासमा हामी धेरैभन्दा धेरै नयाँ अनि फरक खालका इङ्ग्लिस वर्डहरू सिक्नेछौँ, जसबाट तपाईँले भोलिको दिनमा जो कसैसँग पनि इङ्ग्लिसमा मजाले कुराकानी गर्न सक्नुहुनेछ, इङ्ग्लिसमा बोल्न सक्नुहुनेछ र इङ्ग्लिस लेख्न बुझ्न सक्नुहुनेछ। सो भिडियो एकदमै महत्त्वपूर्ण छ, भिडियोलाई अन्तिमसम्म नछुटाइकन स्किप नगरिकन हेर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईँको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईँका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजको क्लासलाई ढिलो नगरिकन सुरुवात गरौँ। Let's get started. SERVICE, service. Service भनेको सेवा। सेवालाई इङ्ग्लिसमा के भनिन्छ? सर्भिस भनिन्छ। सर्भिस, सर्भिस भनेको सेवा, सर्भिस। SETTLE, settle. Settle भनेको समाधान गर्नु अथवा बसोबास गर्नु। बसोबास गर्नु अथवा समाधान गर्नुलाई इङ्ग्लिसमा के भनिन्छ? सेटल भनिन्छ। Settle, SETTLE, settle. Settle भनेको समाधान गर्नु। SHAME, same. Same भनेको लाज। लाजलाई इङ्ग्लिसमा के भनिन्छ? सेम भनिन्छ। SHAME, same. Same भनेको लाज। SHARE, share. Share भनेको बाँड्नु। बाँड्नुलाई इङ्ग्लिसमा के भनिन्छ? सेयर भनिन्छ। सेयर, सेयर भनेको बाँड्नु, share. SHELTER, shelter. Shelter भनेको आश्रय। आश्रयलाई इङ्ग्लिसमा के भनिन्छ? सेल्टर भनिन्छ। सेल्टर, सेल्टर भनेको आश्रय, सेल्टर। SHOCK, shock. Shock भनेको झट्का। झट्कालाई इङ्ग्लिसमा सक भनिन्छ। सक, सक भनेको झट्का, सक। SHOUT, shout. Shout भनेको कराउनु। कराउनुलाई इङ्ग्लिसमा के भनिन्छ? साउट भनिन्छ। साउट, साउट भनेको कराउनु, shout. SHRINK, shrink. Shrink भनेको सुकाउनु अथवा सानो बनाउनु। सानो बनाउनु अथवा सुकाउनुलाई इङ्ग्लिसमा के भनिन्छ? श्रिङ्क भनिन्छ। के भनिन्छ? श्रिङ्क। श्रिङ्क भनेको सुकाउनु अथवा सानो बनाउनु। SIGNAL, signal. Signal भनेको सङ्केत। सङ्केतलाई इङ्ग्लिसमा के भनिन्छ त? सिग्नल भनिन्छ। के भनिन्छ? सिग्नल। सिग्नल भनेको सङ्केत। SILENCE, silence. Silence भनेको मौनता। मौनतालाई इङ्ग्लिसमा के भनिन्छ? साइलेन्स भनिन्छ। के भनिन्छ? साइलेन्स। साइलेन्स भनेको मौनता। SIMILAR, similar. Similar भनेको मिल्दोजुल्दो। मिल्दोजुल्दो उस्तैलाई इङ्ग्लिसमा के भनिन्छ? सिमिलर भनिन्छ। SIMILAR, similar. Similar भनेको मिल्दोजुल्दो। SITUATION, situation. Situation भनेको अवस्था। अवस्थालाई इङ्ग्लिसमा सिचुएसन भनिन्छ। के भनिन्छ? सिचुएसन। सिचुएसन भनेको अवस्था। SKILL, skill. Skill भनेको सिप। सिपलाई इङ्ग्लिसमा के भनिन्छ? स्किल भनिन्छ। के भनिन्छ? Skill. SKILL, skill. Skill भनेको सिप। SOLVE, solve. Solve भनेको समाधान गर्नु। समाधान गर्नुलाई इङ्ग्लिसमा सल्भ भनिन्छ। के भनिन्छ? सल्भ। SOLVE, solve. Solve भनेको समाधान गर्नु। SORROW, sorrow. स्वारो भनेको पीडा अथवा दुःख। स्वारो भनेको के हो त? पीडा अथवा दुःख। SOURCE, source. Source भनेको स्रोत। स्रोत अथवा मुहानलाई इङ्ग्लिसमा सोर्स भनिन्छ। सोर्स, सोर्स भनेको स्रोत। SPEECH, speech. Speech भनेको भाषण। भाषणलाई इङ्ग्लिसमा के भनिन्छ? स्पिच भनिन्छ। के भनिन्छ? स्पिच। स्पिच भनेको भाषण। SPIRIT, spirit. Spirit भनेको आत्मा अथवा भावना। आत्मा अथवा भावनालाई इङ्ग्लिसमा के भनिन्छ? स्पिरिट भनिन्छ। Spirit, SPIRIT, spirit. Spirit भनेको आत्मा अथवा भावना। SPREAD, spread. Spread भनेको फैलाउनु। स्प्रेड भनेको के हो त? फैलाउनु। SPREAD, spread. STABILITY, stability. Stability भनेको के हो त? स्थिरता। स्थिरतालाई इङ्ग्लिसमा के भनिन्छ त? स्टाबिलिटी भनिन्छ। स्टाबिलिटी। STANDARD, standard. Standard भनेको मापदण्ड। मापदण्डलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्यान्डर्ड भनिन्छ। स्ट्यान्डर्ड, स्ट्यान्डर्ड भनेको मापदण्ड। STARVE, starve. Starve भनेको भोकले मरिनु। स्टार्भ भनेको के हो त? भोकले मरिनु। भोकले मरिनुलाई इङ्ग्लिसमा के भनिन्छ? स्टार्भ भनिन्छ। Starve. STATEMENT, statement. Statement भनेको कथन विवरण। कथन विवरणलाई इङ्ग्लिसमा के भनिन्छ त? स्टेटमेन्ट भनिन्छ। स्टेटमेन्ट। STEADY, steady. Steady भनेको स्थिर। स्थिरलाई इङ्ग्लिसमा स्टेडी भनिन्छ। स्टेडी, स्टेडी भनेको स्थिर। STRENGTH, strength. Strength भनेको बल अथवा शक्ति। बल अथवा शक्तिलाई इङ्ग्लिसमा के भनिन्छ? स्ट्रेन्थ भनिन्छ। स्ट्रेन्थ, स्ट्रेन्थ भनेको बल अथवा शक्ति। STRUGGLE, struggle. Struggle भनेको सङ्घर्ष। सङ्घर्षलाई इङ्ग्लिसमा स्ट्रगल भनिन्छ। के भनिन्छ? स्ट्रगल। स्ट्रगल भनेको सङ्घर्ष। STUBBORN, stubborn. Stubborn भनेको जिद्दी। जिद्दीलाई इङ्ग्लिसमा के भनिन्छ? स्टबर्न भनिन्छ। स्टबर्न, स्टबर्न भनेको जिद्दी। STYLE, style. Style भनेको शैली। शैलीलाई इङ्ग्लिसमा के भनिन्छ त? स्टाइल भनिन्छ। स्टाइल, स्टाइल भनेको शैली। SUBMIT, submit. Submit भनेको बुझाउनु। बुझाउनुलाई इङ्ग्लिसमा सबमिट भनिन्छ। SUBMIT, submit. Submit भनेको बुझाउनु। सबमिट। SUCCESS, success. Success भनेको सफलता। सफलतालाई इङ्ग्लिसमा सक्सेस भनिन्छ। सक्सेस, सक्सेस भनेको सफलता। सो गाइज, आजको भिडियो तपाईलाई कस्तो लाग्यो? मन पर्यो भने लाइक अनि सेयर गर्नुहोला। कुनै सुझाव, सल्लाह अनि प्रतिक्रियाहरू छन् भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला। तपाईको सुझाव, सल्लाह अनि प्रतिक्रिया अनुसार तपाईका लागि नयाँ अनि फरक खालका क्लासहरू लिएर आउनेछु। सो आजलाई यति नै। अब हामी अर्को एपिसोडमा भेट्नेछौँ। See you next episode. Thank you for watching English Connect.